यसमा पहिले सुरु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिन चाहन्छु र शहीदहरूलाई, जेनजीको आन्दोलनको शहीदहरूलाई पनि सम्झिन चाहन्छु। र त्यो भन्दै गर्दाखेरि यो चुनाव भनेको ऐतिहासिक चुनाव हो, सधैँभरि यो नर्मल चुनाव होइन, चलिरहने चुनाव होइन। यो भनेको नेपालको इतिहासमा भएको बिरलै हुने खालको यो नौलो चुनाव हो। र डडेलधुराको केसमा मैले एउटा बिउ रोपेको हो, बिउ गएको पालि पनि मैले रोपेको, 3 वर्ष अगाडि सफल भएन। युवाहरूलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर गएको पालि डडेलधुरामा बिउ रोपेर एउटा बिगुलको क्रान्ति फुकेको हो। हामी युवाहरू डराउनु पर्दैन है, हामी मान्छे क्षमता छ, हामी पनि गर्न सक्छौँ, विश्वभरिकै युवाहरू गर्न सकिन्छ भनेर एउटा बिगुलको बिउ रोपेको हो। अब त्यो रोपेको जुन सोचसहित रोपेको त्यो पूर्ण रूपमा सफल भयो। सफल भइसकेपछि अब त्यो बिउ चाहिँ अहिले झापा पुगेको छ होइन, बालेन शाहले त्यो बिउलाई बोक्नु भएको छ। यसपालि झापाबाट त्यो सफल हुन्छ। त्यो हुँदै गर्दाखेरि अब मैले सुरु गरेको आदि काम चाहिँ मैले पुरा गरेँ। पुरा गरेर म मेरो आफ्नो घर फर्केको हुँ। काम गरेर फर्किसकेपछि अब के छ भन्दै गर्दाखेरि चाहिँ यो गुल्मीमा चाहिँ हामीले अब के छ, अब यसको सबभन्दा प्रमुख मुद्दा भनेको चाहिँ हाम्रो 75 वर्षसम्म एउटा पनि सरकार टिकेको छैन। अब हामीले सागर ढकाल गुल्मी आउनुको मेन रिजन के हो भन्दै गर्दाखेरि गुल्मी वरिपरिका क्षेत्रहरू पनि स्याङ्जा, बागलुङ, पर्वत होइन, प्युठान लगायतका सबै क्षेत्रहरू वरिपरिका जति पनि छन् सबै क्षेत्रहरूमा हामीले ऐतिहासिक बहुमत ल्याउनु पर्नेछ, गुल्मीमा इतिहास ल्याउनु पर्नेछ र बहुमत मात्र होइन, सकिन्छ भने 2/3सम्मको हाम्रो प्रयास रहनेछ। त्यसको लागि सागर ढकाल गुल्मीमा आएर एउटा इतिहास रेकर्ड बनाउनको लागि आएको हो। र बालेन शाह पनि हामीले युवा प्रधानमन्त्रीहरू बनाउँदैछौँ। त्यो गएको पालि सुरुवात भएको, अब यसपालि 3 वर्षपछि पुरा हुँदैछ। आन्दोलन व्यापक भयो, त्यसको एउटा ठुलो म्यान्डेट हामीले पुरा गर्दैछौँ। यो भनेको देशको एजेन्डा बोक्ने चुनाव हो र यसपालि हामीले अबको 20-25 वर्षमा देश कायापलट गर्नुपर्छ। सायद तपाईँले हेर्नुभयो भने पनि विकासका पूर्वाधारका कुराहरूदेखि लिएर हाम्रा श्रमका कुराहरूमा हाम्रो क्षेत्र नम्बर 2 मा पनि हुनुहुन्छ गोविन्द पन्थी हुनुहुन्छ, उहाँ पनि डीएसपी हुनुहुन्छ। गुल्मी जिल्ला भनेको एक हिसाबले थिङ्क ट्याङ्क हो, इन्टेलेक्चुअल पावर हाउस हो। 77 वटा जिल्लाहरूमध्ये सबैभन्दा बढी सरकारी सेवामा होइन, लगभग सचिवहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर विदेशमा पनि विभिन्न देशहरूमा इन्टेलेक्चुअल पावर हाउस भनेर चिनिएको छ। त्यो चिनिएको इतिहास हामीले अब यहाँबाट ऐतिहासिक रूपमा रेकर्ड दर्ज गराउन छ। त्यसको लागि गुल्मी 1मा म छु, गुल्मी 2मा गोविन्द हाम्रो पन्थी हुनुहुन्छ। गोविन्द पन्थी भनेको पनि तपाईँहरूलाई थाहा छँदैछ होला, भुटानी शरणार्थी काण्डको खोल्ने उहाँ मुख्य पात्र हुनुहुन्छ, भिजिट भिसा काण्ड खोल्ने मुख्य पात्र हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, डीएसपी हुनुहुन्छ। उहाँले धेरै नेपालीहरूलाई उद्धार गर्नुभएको छ। त्यही भएर उहाँले गुल्मीको मात्रै मुद्दा होइन, देशकै मुद्दा बोक्नुहुन्छ। मैले गुल्मीको मात्रै मुद्दा होइन, देशकै मुद्दा बोक्छु। त्यही भएर यसपालि गुल्मीले क्षेत्र नम्बर 1 र 2 दुवै क्षेत्रमा अब्बल उम्मेद्वार पाएको छ। राजनीतिलाई गरिखाने पेसा बनाएको छैनौँ हामी दुईजनाले। मेरो लागि पनि राजनीति नयाँ हो, उहाँको लागि पनि राजनीति नयाँ हो, तर हाम्रो लागि काम गर्ने पेसा हाम्रो एकदम स्पष्ट छ। म पनि आफ्नो काम गर्ने पेसा गर्ने हो, पेसा गरेर खाने हो, लुटपाट।